चाहिँ बाटो नै यस्तो छ, यस्तो छ बाटो भयो त अनि। Hello and what is up beautiful people, welcome back to my YouTube channel. I hope you all guys are fine है। म पनि सन्चै छु। यो हिजोको पानीले, रातभरि परेको पानीले चाहिँ बाटो नै यस्तो छ, ढिलो ढिलो पनि भइरहेछ आज है। सो त्यही हो, हिजो चाहिँ डेन्जर पानी परेको थियो यार राति। घरको बाटोको अवस्था पनि यस्तो छ है, बाइक पुरै यताउता नचाहिदिरह, तर ठिकै छ। यस्तो छ बाटो भयो त अनि, रकेट हो नि फेरि। सो त्यही हो, अहिले चाहिँ म बजारतिर जान लागेको छु। त्यहाँ मलाई चाहिँ एउटा साथी कुरिरह, ढिलो भएर पनि राख मलाई, त्यही भएर जाउँ अलि आज रकेटै। सो त्यही हो, धेरै भएको थियो भिडियो पनि नहालेको। भिडियो भने बेला बेलामा टुचटुच हाल्ने हो क्या, सधैँ सधैँ हालेर काम पनि छैन, न भ्यू आउँछ, त्यही भएर पुचपुच अलिअलि हाल्यो सकायो। त्योमा अटोवालाहरू के के गर्छ गर्छ यार, यत्रो बाइक आएको देखेपछि त छोड्नु। अघि नै फोन गरेको थियो मलाई यार साथीले, यहाँ म चाहिँ ढिलो भएर रकेट जानुपर्ने भए। ओइ साँप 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 साँप, कत्रो साँप त नि, छ्या खिच्दिनु हुन्थ्यो यार बाइकले।
Yeah, boy.
यहाँबाट जानुपर्ने हुन्छ मलाई। सो त्यही हो गाइज, धेरै पछि बाइक चलाएको भएर चाहिँ रस राइड गरेको छु है, माइन्ड नगरिदिनु होला हजुरहरूले। चलो चलो, बाटोको हालत चाहिँ यस्तै छ है। यस्तो बाटोमा फेरि धेरै दौडाउन नि मिल्दैन क्या, वब्लिङ बाटोमा लडिहाल्छ। ल फेरि ल गाइज, अब म एकछिनपछि भेट्छु है त हजुरलाई।
A few moments later.
So guys त्यही हो, हजुरहरू नयाँ हुनुहुन्छ भने भिडियो हेरिदिनु होला, अनि के कस्तो लाग्यो कमेन्ट गर्नु, ताकि मलाई पनि सजिलो हुन्छ है, मैले पनि इम्प्रुभ गर्न पाइन्छु नि त त्यो भएपछि। त्यही भएर कमेन्ट गर्न चाहिँ नबिर्सिदिनु होला है। अनि मैले लास्ट टाइमको भिडियो हालेको छु है, टायर फेरेको, अनि त्योमा कति के प्राइसहरू परेको भनेर चाहिँ मैले त्यो अर्को भिडियोमा हालेको छु, योभन्दा अगाडिको भिडियोमा। त्यो भिडियो पनि चेक it out गरिदिनु होला हजुरहरूले। अनि त्यो भिडियोमा चाहिँ मैले टायरको प्राइस कति परेको छु पनि राखेको छु मैले त्योमा, सो that हजुरलाई केही इन्फर्मेसन होस् न भनेर। यो बाइक चलाउन मजा आउँछ यार। त्यो गाइज हजुरलाई भिडियो कस्तो लागिरहेछ मलाई भन्नु होला, राम्रो लाग्यो भने राम्रो लाग्यो भन्नु, नभए सिधै भनिदिनु भ्लग ठिक छैन भनेर। अब आफू त जङ्किज चलाउने पारा नि यस्तै पर्यो। एबिएसले काम नलागेपछि सर्ल उता बग्दै जान्छ भने बाइक। सो त्यही हो गाइज, अहिले चाहिँ म बजार आइसकेँ है, बजार आइसकेँ। अब म हजुरलाई त्यही हो एकछिनमा भेट्छु है गाइज, साथीलाई भेट्नु जानु छ मेरो त्यहाँ। अनि एकचोटि भेटेर त्यसलाई मैले जे होस् धेरै त केही होइन, त्यही उसको बारेमा सोध्न आँटे हो, त्यो बारिस्टाहरू सिक्नु पऱ्यो भनेर घरमा यतिकै फ्री भयो भनेर हिँडेको। अब सोध्नु पऱ्यो, इन्फर्मेसन लिनु पऱ्यो के कति लाग्छ, अनि जोइन गर्नु पऱ्यो पछि क्लास। त्यही भएर भेट्न आँटे हो मैले साथीलाई चाहिँ। ल गाइज है त, ल स्टे ट्युन है त, लास्टसम्म हेरिदिनु होला भिडियो, अहिले पछि भेट्छु म। सो यस गाइज, म चाहिँ अघि तल बजारबाट यहाँ माथि डाँडातिर आएँ है, एकछिन यसो यो फ्रेस हावा खान आएँ। अनि यहाँ चाहिँ यस भ्यू यस्तो छ। ल गाइज, अब जान आँटेको म, बाइक यहाँ राखेको छु मैले।
गाइज, अघि न अब हजुरहरूले अर्को एङ्गलबाट भिडियो पनि हेर्नु भइसक्यो है। अब म चाहिँ फर्किँदैछु घर। पानी पर्ला पर्ला जस्तो भइरहेको छ। अब पानी पर्नुभन्दा अगाडि नै सुरुमा म घर पुगिहाल्नु पर्ने हुन्छ हामीलाई।
Yeah, boy.
Angle पो कस्तो आएछ यार, होप राम्रै आओस्। यस्तो दामी बाटोमा है इभिनिङ राइड हान्न मजै आउँछ जोस्। यहाँ फेरि आज शनिबार पनि हो है, म्याचहरू पनि भइरहेको रहेछ। ट्र्याक्टर आइदिरहेको एक्कासी, ट्र्याक्टर आइदिरहेको अघि एक्कासी। मान्छेहरूलाई अत्ताउनु त भएन नि होइन, बिस्तारै जानुपर्छ। So yes guys, hope you guys enjoy this video है। If you guys are new on my channel, don't forget to like, share and subscribe है। Mad Max. So yes guys, ल